प्राचीन कालदेखि नै चलिआएको सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी भेगहरूमा अझै पनि ज्वलन्त रहेको छ छाउपडी प्रथा। हिन्दू धर्मका धेरै समुदायहरूमा छाउपडी प्रथा मान्ने गरिन्छ। सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरा र मध्यपश्चिमका कर्णाली अञ्चल लगायत मुलुकका 2 दर्जन भन्दा बढी ग्रामीण जिल्लाहरूमा यो प्रथा कायमै छ। तर यो प्रथा कुनै समयमा महिलाहरूकै हितमा हुने भन्दै सुरु गरिएको मानिन्छ। महिनावारी हुँदा धेरैलाई खपिन सक्नु, पेट दुख्ने, बान्ता आउने, वाकवाकी लाग्ने, ढाड र कम्मर दुख्ने, खान मन नलाग्ने र दैनिक काम गर्न बाधा हुने हुन्छ। त्यसैले घरको धेरै कामबाट उनीहरूलाई मुक्ति दिएर घरभन्दा अलि टाढा बसाउने चलन छ। यसले महिनावारीको समयमा उनीहरूलाई मानसिक तनाव नहोला भन्ने पनि हो। तर पछिल्ला समयमा भने छाउपडी प्रथाले नै धेरैको ज्यान लिन थालेपछि यसको विरोध बढ्दै गएको हो। महिलाहरू छाउपडी गोठमै असुरक्षित हुन थालेपछि छाउपडी प्रथाकै विरोध हुने क्रम बढेको हो। छाउपडी गोठहरूमा न ढोका हुन्छ न सन्तुलनका लागि बिस्ताराको नै व्यवस्था हुन्छ। यसले पनि छाउपडी महिलाहरू बढी असुरक्षित हुन थालेका हुन्। यद्यपि छाउपडी प्रथालाई महिनावारीको समयमा महिलाहरूलाई अझै बढी सुरक्षित बनाउने माध्यमका रूपमा लिन सकिएको भए यो महिलाहरूकै लागि फाइदाजनक हुने पनि धेरैको बुझाइ छ।
सुतेकै ढिला होला।
मान्छेले मान्छेलाई पार्यो बगडका भुरा लिलो बगरका भुरा। मुटुमा हान्ना छन् छुरा छाउपडीका कुरा लिलो छाउपडीका कुरा।
तुम्हारी यहाँ हाम्रा यहाँ पनि स्कुल छ, टाढा छ न पनि आँटी। सुगाली जयगढको बजार छ नि त्यहाँ पारि, त्यहाँ छ, त्यहाँ पढ्ने सोचाइ छ मेरो।
5 दिन गाह्रो हुँदैन?
6 दिन। यहाँदेखि आएपछि त मैले भनेको पनि मारिहाल्छन्, रिसाइहाल्छन्। एसएलसी दिने होला बाहिर सरेको चाहिँ अनि आएन नि, मजाले घरे किताब पढ्न पाइँदैन नि आपछि मेरो फ्रेन्ड छ। दुखे सब बिरामी छ एसएलसी दिने होला। अनि चिन्ता लागेको छ पास नभएपछि अनि यो वर्ष पढ्ने अनि 9 कक्षादेखि।
म छाउ भएकोले स्कुलमा आउँदैन, किन हामी संस्कृतिमा चलिआएको रीतिरिवाज हुँदाखेरि यहाँ हाम्रो नाउला मस्टो देवताको अति अछाममा सायद प्रख्यातै होला यो नाउलो मस्टो भन्ने देवता, त्यसको कारणले गर्दा म स्कुलमा आउँदैनन्। चोखीको दिनमा स्कुलमा आउँछु।
सुरुमा फर्स्ट मैले कसरी यो सुरुवात गरेँ भने 56 सालतिरको कुरा हो होइन। म मिन्स भएको थिएँ, नाइन कक्षामा पढ्थेँ। अनि त्यतिखेर म चाहिँ यो विद्यार्थी राजनीति अनिरा सोपीको चाहिँ यो जिल्लामा चाहिँ कोषाध्यक्ष थिएँ विद्यार्थी सङ्गठनको। अनि त्योबाट चाहिँ राष्ट्रिय सम्मेलनमा जानुपर्ने काठमाडौँ थियो। अनि म मगलसिंहबाट घर आउँदै थिएँ। अनि बाटोमा मिन्स भएँ। मिन्स भएपछि मैले के सोचेँ भने अब हाम्रो चलन कस्तो छ, मिन्स भयो भने बाहिर जान दिँदैन, अब काठमाडौँ जानुपर्ने, अब घरभन्दा बाहिर केटी मान्छेलाई त्यत्तिकै पनि काठमाडौँ जाने एकदमै रिस्क थियो, किनभने केटा मान्छेसँग जानुपर्ने, घरबाट कहीँ छोरी मान्छे निस्केकै थिएन। अनि त्यही माथि पनि म मिन्स भयो भने त जान दिने चान्सै थिएन। त्यसले गर्दाखेरि अनि म चाहिँ आज भन्दिनँ जसरी पनि हुन्छ, दोस्रो दिन जानुपर्ने। अनि आज चाहिँ मैले चाहिँ मनमा नै सोचेँ। अनि मिन्स भएको थिएँ, कसैलाई भनेन, घरै बसेँ होइन। 6-7 जना पुरुष थियो अछामबाट, अनि म एक्लै थिएँ। अनि पछि फर्किँदासम्म मलाई कस्तो डर आउने कि अब म घरमा बसेँ, त्यतिखेर मेरो भैँसी थियो कि भैँसी अनि बिग्रियो कि अथवा घरमा बाघ आयो कि सर्प आयो कि, किन हामीलाई त त्यही हुन्थ्यो नि, छाउपडी घरमा बस्यो भने बाघ आउँछ, देवता रिसाएर घर नै अचल हुन्छ भन्ने त्यस्तो हामीलाई सिकाएको हुन्थ्यो र हामीले पनि त्यही सिकेको सुनेको भएको कारणले अनि मलाई काठमाडौँबाट घरमा नपुग्दासम्म एकदमै त्यो के केही भयो कि भन्ने थियो। घरमा आएँ केही पनि भएको छैन, ए केही हुँदैन रहेछ, आखिरमा यो सबै वाहियात रहेछ भनेर त्यतिखेर महसुस गरेँ। के अरे छात्रवृत्ति दिइरहेछ, स्कुल खोलिरहेछ, यो सबै सरकारको भने चाहिँ सरकारको कुरा किन नमान्ने त?
दही दुध कहाँ पाउने, पाउँदैन। दही दुध खायो के भन्नु त, दही दुध भैँसी छैन पाएन, नखाएको छैन, उसै खाँदो भन्नु के रे।
ऊ सुत्केरीलाई दिँदा पनि नै, अब खाँदा पनि नै, अब भन्नु भन।
दिँदैनन्, केही दिँदैन, खालि घिउ दिन्छ, दिँदैन।
केही पनि दिन्न। अनि खालि घिउ पनि घिउ दिन्छ, अनि अरू केही पनि दिन्न, दही अनि त्यस्तो दुध सुध केही पनि नै।
अब गाईलाई छुनै दिँदैन। अब यसो गाईलाई जङ्गलमा लिएर जाऊ भन्छन्, अनि त्यहाँ जङ्गलमा छुन मिल्दैन, टाढाबाट यसरी
ढुङ्गाले हान्नु पर्यो।
कहीँ केही खायो भने ढुङ्गाले यसरी हान्नु।
सोसाइटी नै हाम्रो अलिकति कन्जर्भेटिभ भएको हिसाबले मेन्स्ट्रुएसनलाई अलिकति नराम्रै रूपमा होइन, समथिङ ब्याड is happening भन्ने हिसाबको पर्सेप्सन छ। अनि अब त्यो पर्सेप्सन बोथ सोसाइटी वाइड नै छ होइन, मेललाई पनि फिमेललाई पनि। अब मेलहरूले एक हिसाबले डोमिनेन्सको हिसाबले पनि त्यसलाई नराम्रो भन्नुहुन्छ भने अब फिमेलहरूले पनि लङ टर्म प्र्याक्टिस भएको हुनाले एक्सेप्टेन्स नै छ कि अब this is bad, something is bad happening to me भनेर। त्यो भएर मान्छेहरू एकदम रेस्ट्रिक्टेड हुन्छन् इन एभ्रिथिङ होइन, in their mobility, in their access to everything होइन, घरको किचनको एसेसदेखि लिएर फाइनेन्सियल एसेसदेखि लिएर हेल्थ केयरको एसेससम्म सबै कुरामा चाहिँ त्यो मेन्स्ट्रुअल हेल्थ चाहिँ अब्सटेकल हुन्छ। सो those 4 days 5 days जब त्यो ब्लिडिङ हुन्छ त्यो बेलामा घरबाट बाहिर बस्नु पऱ्यो, परिवारजनबाट बाहिर बस्नु पऱ्यो, अब घरभित्र केही कुरा छुनु पनि भएन, घरको मान्छे छुनु पनि भएन, इभन आफूले पालेको लाइफ स्टकहरू होइन एनिमल्सहरूलाई पनि छुनु हुँदैन भन्नेसम्म स्ट्रङ पर्सेप्सन छ। त्यो भएको हुनाले उहाँहरू they are pretty much secluded those 5 days every month होइन। अनि त्यस्तो बेलामा चाहिँ अब एक त फिजिकल्ली नै फिजियोलोजिकल्ली नै उहाँ हुने चेन्जेसहरू नबुझेर पनि प्रब्लम हुन्छ, अनि मेन्स्ट्रुएसनको बेलामा हुने एसोसिएटेड पेनहरू अनि एक्सेसिभ ब्लिडिङहरू त्यो प्रब्लम हुन्छ। तर त्यो प्रब्लम चाहिँ it's part of being a woman भनेर मान्छेले धेरै एक्सेप्ट गरेर आउँछन्, त्यो ट्रिटमेन्ट सिक गर्न एकदम ढिलो आउँछन् होइन। अब घरमै पनि कतिजनाहरू त्यो छाउगोठमा बस्दा बाहिर बस्दाखेरि अब एकदमै न्यारो स्पेसमा त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ पकाएर खानु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ अनि झ्याल हुँदैन, जस्ट सानो इन्ट्रान्स मात्रै हुन्छ, अनि त्यहाँभित्र छिरै ढोका लगायो अनि जाडोमा त्यहीँभित्र पकायो, स्मोक त्यहीँ हुन्छ, अनि मान्छेहरू एकदम सफोकेसन भएर त्यो दुईवटा डेथ भएको चाहिँ one of them was because of suffocation. एउटा चाहिँ प्राइमरीली सफोकेसन भएर डेथ भयो, अर्को चाहिँ बेहोस भयो भित्रै अनि बर्न भएर डेथ भयो एउटाको चाहिँ। त्यो बाहेक पनि सिम्पल बर्न इन्जुरिजहरू जस्तो त्यहाँ बसेर खाना पकायो सुत्यो, आगोले पोलेर यहाँ धेरै आइरहेको हुन्छन् होइन, हातहरू खुट्टाहरू कपडाहरू आगोले टिप्यो, आगोले जलेर आउँछ। न्युट्रिसनल हिसाबले पनि धेरैजनाहरू त्यो टाइममा खाना पाउँदैन होइन, खाना पनि खानु हुँदैन, मिठो खानु हुँदैन, गाईको दुध खानु हुँदैन, यस्तो यस्तो कुराहरू जुन जुन अब न्युट्रिसियस भ्यालु हुन्छ, जुन कुराहरू अलि राम्रो हुन्छ त्यो कुराहरू चाहिँ खानु हुँदैन भन्ने पनि पर्सेप्सन छ होइन। त्यसले गर्दाखेरि सर्ट टर्ममा चाहिँ फिजिकल इन्जुरिजहरू छ धेरै भने लङ टर्ममा चाहिँ मालन्युरिसमेन्टको एउटा प्रब्लम छ, अनि प्लस उनीहरूको फिलिङ पनि we are second grade citizen भने जस्तो विदिन the family.
साथी सङ्गी दाजुभाइ विभेद अद्दैनन् लिलु, विभेद अद्दैनन्। विभेद अद्दा गाउँका मौडा पछाडि पडाइनन् लिलु, पछाडि पडाइनन्। भन्ना छन् पिजास लाग्दा देउता छन् रिसाउना लिलु, देउता छन् रिसाउना। चेला चेली न्याराइ राख्दा गोठैनी बिसाउना लिलु, गोठैनी बिसाउना। दाजुभाइ त निकाइ छनु सँगसँगै बाँचेकै लिलु, सँगसँगै बाँचेकै। छुइले छोएको खाँदा दन्त छन् हाँसेकै लिलु, दन्त छन् हाँसेकै। चेला चेली बसेका छन् छुइकाको खेला लिलु,
धुइकाको खेला। चौथा दिन हडधुना पुइहुना चो खेला लिलु पुइहुना चो खेला।
बा छैन, अब भाइ अब दोस्री आमाको, अब दोस्री आमा बाटीको छ, ऊ काठमाडौँमा टिकापुरमा छ, ऊ केही दिँदैन नि त। अब यिनीहरू एसएलसी दियो तिनले, एसएलसी दियो, एसएलसीबाटदेखि एसएलसी दियो, एसएलसी दिएपछि नि त्यहीको त अब पढ्ने छिरे ऊ छैन नि त, अब केही छैन। अब त्यो न बोल्नु आउँदो न केही नै, अब त्यहीको केही छैन।
आइमाई नछुने भएको किन नछुने हुन्छन् थाहा छ?
थाहा छ, थाहा भएर भने उसै देवता लाग्दा त्यसा त्यसा उल्टा सुल्टा के हुन् के हुन् पहिलादेखि इनका सोचै यसै छ यिनको। कति लड्डा छ हामी घरको लागि, हामी यसरी बस्दैन, छाउपडी गोठो नबस्छु केही हुँदैन, छाउपडी गोठो नबस्यो भने केही हुँदैन, उसै छाउ हुने भनेको त्यसो भनिकन कति सम्झाउँदा
हजुर हुँदैन भित्र बस्नु। के हो हजुर? नमस्कार। अब जाँदेको नै भनौँ कसरी त, उहिले कि पुरानी भए नि त म पुराना मान्छेले त केही नगरेको, अबका जसो शिष्य हुनु बा अब कहाँ पो पुग्ने छ त। अब त्यसो त छैन नि त। उहिले बेसबाडी खन्नु पर्यो, बेसबाडी केही हर्नु पर्यो, उस्याउला दालपिठ हुँदो हान्नु पर्यो, भुजा लाइनु पर्यो, गर्ने के?
त्यति छैन आजकल। पहिला थियो भने त्यसो पत्ता सत्ता रुखमा लगाएको छ सुक्ता अनि आजकल त्यसो छैन। मेरो साथी आन्टी पनि मरेको छाउपडी गोठो पहिला साथी मेरो यहाँ आएको एसएलसी दिन रातितिर बसीसँग बसिराख्ने हो, कुराकानी गर्ने हो। अनि यस्तै आन्टी मऱ्यो भने गोठ विवाह गरेर 2 वर्ष भएको नि, अनि छोराछोरी केही नै सन्तान अङ्कल बम्बई गएको नि मरेको भएन, मुखले खुन मात्र आएको नि राति। ए यो टिङ्लिसिन
रानी मुल्याएर अहिले कसैले घरमा भएका रानी मुल्याएर आएर हप्पा जप्पा खेर छैन भन्नु पऱ्यो। क्याउने झिलिमिली आउनु योमा होइन होइन, क्या होइन होइन, तिमीलाई अधिकार कसले दिएको छ? तिमीलाई नोकरी खुस गर्छु अहिले म चाहिँ अधिकार जिल्लाकारमा छैन गरे तिमीलाई त्यही पोकार खान्छ।
केही बुझ्दैन
मान्छेलाई सच्याउनु पर्यो।
कहीँ पनि मान्दैन यहाँ बाहेक, छाउपडी कार्यमा यो अछाम जिल्लामा बाहेक मान्दा म धनगढी त्यही अब मल्लारे बाजे छ नि रिसाएको छन् त तिनका नाति उनको सहयोग गर्दा हामीलाई केही आफ्ना गाउँका बारेमा यति नराम्रो भने यसा यसा सोध्दा केही गर न यहाँ आएर भनेर त्यसो सोध्दा।
गाउँमा चाहिँ अब जुन छोरा र छोरीमा चाहिँ जुन यो मलामी जाने, मान्छे मरेपछि मलामी जाने कुराबाट मैले चाहिँ फिल गरेको। छोरा मान्छेलाई सबै चाहिँ मलामी आउने, हामीलाई चाहिँ बाटोबाटै फर्काउने त्यस्तो भयो सुरुमा होइन। अनि त्यो भएपछि छोरा मान्छेलाई मात्रै किन त आखिरमा होइन, छोरा मात्रै सन्तान हो र छोरीले पनि केही गर्न सक्छ नि भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ मलाई चाहिँ सुरु यो अभियान अथवा महिला र पुरुष समान हो भन्ने कुरा चाहिँ वकालत गर्न चाहिँ प्रेरणा जागेको।
खुम्च्याएर राख्नुपर्छ भन्ने छैन। घरसँगै घरकै कोठा अथवा पूजा कोठामा नराख्ने, अरू कोठाहरूमा होइन, अब देवी देवताको स्थानैमा नराख्ने, अरू कोठाहरूमा राख्दा त त्यति फरक पर्दैन। अनि त्यसको त म पनि अब म यो संस्कृत क्षेत्रकै भएर पनि छाउगोठमै परै गोठ बनाएर राख्नुपर्छ भन्ने त्यो चाहिँ छैन। त्यो जनचेतनाको कमीले होला, किनभने मान्छेलाई हाम्रो अब जस्तै पूर्वतिर त त्यो काहीँ पनि छैन, किनभने पूजा कोठामा उनीहरू आफै पनि जाँदैनन्, अन्त चाहिँ अब जहाँ पनि गर्छन्। म काठमाडौँतिरै पढेँ, उतातिरै देख्दा मैले सबैलाई त्यो गर्दा अब बार्न सबैले बार्छन्, पूर्व मेचीदेखिका सबैले बार्छन्, तर घरमै एउटा पूजा कोठा बाहेकका कोठामा सुत्छन् होइन। त्यो घरसँगैको कोठाहरूमा कुनै कोठामा सुत्ने बनाइदिँदा अझ राम्रो हुन्छ। छाउगोठमै बनाएर त्यो 1 किलोमिटर टाढा सुताउने अनि त्यो सानो अब हावाई नभएका त्यस्ता कोठाहरूमा सुताउनु पर्छ भन्ने मेरो पनि मान्यता छैन त्यसमा चाहिँ।
सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरा र मध्यपश्चिमका कर्णाली अञ्चल लगायत मुलुकका 2 दर्जनभन्दा बढी ग्रामीण जिल्लाहरूमा यो प्रथा कायमै छ। महिलाहरूले रजस्वला र सुत्केरी भएका बेला घरका कुनै पनि सरसामान छुनु हुँदैन भन्ने अन्धविश्वास कायम छ। त्यसैले यस्तो बेलामा सुत्केरी वा रजस्वला भएकी नारीलाई घरभन्दा केही पर बनाएको झुपडीमा बस्न लगाइन्छ। यस्तो गोठलाई छाउपडी कुडी भनिन्छ। छाउपडी बस्ने महिलाले दही दुध खाएमा र घर तथा भाँडाकुँडा छोएमा देवता रिसाउँछन् भन्ने जस्तो अन्धविश्वास रहेको छ।